कमेन्ट एमा तपाईँहरूको सहमति छ कि छैन, तपाईँहरूको आफ्नो अनुभव कस्तो छ, तपाईँहरू यसलाई के ठान्नुहुन्छ भनेर कमेन्ट गर्नु न है। एउटा भिडियो जसमा चाहिँ हामीले यौन सम्पर्कको कुराहरूको बारेमा कुरा गरेका थियौँ, केटा र केटीको सम्बन्धमा एकतर्फी दुईतर्फी होइन, र कतिको एकअर्कालाई आधार र स्पेस दिएर एकअर्काको अनुमति कन्सेन्टले सन्तुष्ट पार्नतिर लागिन्छ कि होइन, विवाह गरेको मसँग लै जे गरे पनि हुन्छ, यसलाई जति गरे पनि हुन्छ, यसले मान्नुपर्छ मान्नु पर्दैन भन्नेसँग मतलब हुँदैन, यो चाहिँ नि कानुनी रूपमा पनि केही फरक पर्दैन, मानवीय रूपमा त भएन, के मतलब भएन होइन, मलाई चाहिएपछि मलाई चाहियो भनेको जस्तो गरेर एकतर्फी मात्र भइरहेको छ कि। एकचोटि यसो याद गर्नु न, तपाईँहरूले आफ्नै सम्बन्धमा पनि एकजनालाई चाहना भयो अर्कोलाई छैन भने तपाईँले त्यसलाई कसरी लिनुहुन्छ? एकचोटि रिजेक्ट फिल गरेर रिसाएर होइन नगरेर हुन्छ भनेर लिनुहुन्छ कि होइन सम्पर्कको कुराहरूमा, अथवा कसैले नाइ भनेको छ, मन छैन भनेको छ भने त्यसलाई रेस्पेक्ट गरेर होइन ल ठिकै छ नि त भनेर छोडिदिनुहुन्छ कि। यो कन्सेन्ट विदिन म्यारिज के बिहाभित्र अथवा कुनै सम्बन्धभित्र पनि रिलेसनसिपमा पनि कुनै अनुमति चाहिन्छ कि चाहिँदैन भन्ने कुरा। अब कतिवटामा चाहिँ वैवाहिक जीवनभित्र पनि बलात्कार भएको केसेसहरू भएको हुन्छ धेरै, र कतिवटा हुन्छ तर कहीँ पनि प्रुभ गर्नलाई त्यसलाई कठिन हुन्छ होइन। तर त्यहाँभित्र सम्बन्धमा पनि सुमधुर बनाउनको लागि एकअर्काको चाहना, आवश्यकता, इच्छाको कतिको कदर हुन्छ भन्ने कुराहरूको मात्रै कुरा देखाएको यो कुराले। उहाँले लेख्नु भएको छ कमेन्टमा चाहिँ, उहाँको रियल कमेन्टमा चाहिँ नि तेजुजीले लेख्नुभएको हो, दिदी हजुरले अरूले कुरा गरेको 100% सही हो, किनकि नेपाली केटाहरूले बिहे भएको पहिलो सुहागरातमा 90% बलात्कार गर्छन्, तर उनीहरूले केटीको फिलिङ नबुझेर हो भनेर त्यहाँ एक्सक्युज चाहिँ होइन भन्नुभएको छ। अब तपाईँहरूले को सोचाइ र विचार त्यसमा के छ कमेन्ट गर्न। यो त कन्भर्सेसन हामीले कहिले पनि गर्दैनौँ, गर्नु जरुरी पनि छ। र कतिवटा केसेसहरू हाम्रो समाजमा यो विदेशमा आएको भाइ बहिनीहरू भाइहरू यो केसमा परेको, रेप केसकोमा पनि परेको धेरैवटा केस छ, किनकि गर्लफ्रेन्ड बनाएपछि यसले मान्छे गर्नै पर्छ भनेको जस्तो गरेर अनि गर्लफ्रेन्डले चाहिँ नि इच्छा विपरीत गरेपछि त्यहाँ अब हो मानेको थियो रिलेसनसिपमा बस्न, कहिले मानेको थियो होला, कहिले मन लाएर गरेको थियो होला, तर उसले नमानी नमानी गर्दाखेरि पनि त्यहाँ अथवा कुनै लागु पदार्थ मादक पदार्थ दिएर यताउता भएर त्यही भएर यो कुरा चाहिँ गर्नु जरुरी छ जस्तो लाग्यो कि ट्रबलमा पर्ने धेरै देखिएको छ।